आज हिँडेँ। हालत चाहिँ यस्तो भएछ है। खै तिम्रो? हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ आजको भ्लगमा। होप सबैजना सन्चै हुनुहुन्छ होला। आज भनेको चाहिँ मेरो छुट्टीको समय, आज सटरडे। त्यही भएर चाहिँ मेरो छुट्टीको समयमा चाहिँ म अनि मेरो गृहमन्त्री क्यामेराम्यानमा हुनुहुन्छ है, हामी दुईजना चाहिँ यहाँदेखि काम गर्ने ठाउँबाट चाहिँ न्युबेरी टाउनसम्म चाहिँ हिँडेर जाने भनेर चाहिँ प्लान बनाएका थियौँ होइन अस्तिको हप्तादेखि। अब हामी चाहिँ यहाँबाट हिँडेर जाँदैछौँ। बाटो चाहिँ थाहा छैन होइन, अब गाडी जाने बाटो थाहा छ मलाई, हिँड्ने बाटो थाहा छैन होइन। भित्रभित्र कन्ट्री साइड हुँदै हिँड्दै जानुपर्छ। जस भिडियो आज एकदम दामी हुनेवाला छ होइन। जाडो चाहिँ एकदम चिसो छ, मौसमले साथ दिन्छ दिँदैन थाहा छैन होइन, पानी पर्दैछ। अब हेरौँ है त साथीहरू, भन्दै हामी यहाँबाट लाग्छौँ, जाउँ। आजको यात्रा कस्तो हुन्छ सबले?
आजको हेरौँ, हिँडेर टाउन सेन्टर जाने हो नि त हामी न्युबेरीको।
यस,
फर्किँदा केमा आउने हो? कोचमा होइन?
फर्किँदा बसमा भनेको अब हेरौँ के हुन्छ। वेदर चाहिँ त्यति राम्रो छैन होइन, पानी अलिअलि सिमसिम पर्दैछ, हेरौँ। आज के एक्साइटेड हो
आज हिँडेर पहिलोचोटि छ, पहिलोचोटि टाउन सेन्टर जाँदैछु, हेरौँ कस्तो हुन्छ, कति घन्टामा पुगिन्छ हेरौँ है न।
हिँड्नु? पानी छैन होइन झोलामा? गुड। अब हेरौँ कति घन्टा पुगिन्छ। कति बज्यो अहिले? हामी हिँडेको कति भयो? हामी हिँडेको चाहिँ लगभग 5 मिनट जस्तो भयो होला होइन। कति बज्यो ठ्याक्कै घडी हेर त?
5 मिनट होइन, 10 मिनट भइसक्यो नि।
10 मिनट भयो हामी हिँडेको। कति भयो?
हामीहरू 10:36 भएछ, 10:36।
कति बज्यो? कति? 10:36 भएछ अहिले बिहानको होइन। अब हामी हेरौँ कति बजे पुगिन्छ। यो चाहिँ बाटो कन्ट्री साइडको है, यो गाडी हिँड्ने भएको कारणले गर्दाखेरि चाहिँ होइन, हामीले अहिलेसम्म चाहिँ फुटपाथ चाहिँ भेटेको छैनौँ होइन। त्यही भएर अब चाहिँ हामी परबाट चाहिँ एउटा फुटपाथ छ, त्यहाँबाट हामी यस्तो लेफ्ट लाग्छौँ, त्यहाँबाट चाहिँ हामी भित्र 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 जान्छौँ। हामी चाहिँ अब यहाँबाट लेफ्ट छिर्छौँ है। ऊ त्यो माथि डाँडा तल तल हुँदै चाहिँ जान्छौँ होला जस्तो लाग्दैछ है। यहाँबाट हो सक्छ नि होइन? सक्नु त, हिँड्नु त
सक्नुपर्ने हो,
सक्नुपर्ने हो। अब एक्सर्साइज जुम्बा गर्ने मान्छेहरूले 1.5 घन्टा 2 घन्टासम्म रेगुलर स्पिड नन स्टप, त्यति पनि सकेन भने त अनि फेरि के फाइदा हुन्छ जुम्बा गरेको?
होइन? फर्स्ट टाइम हो नि त पैदल यात्रा चाहिँ, त्यो पनि अब कहिले नहिँडेको बाटो फर्स्ट टाइम, त्यही भएर मात्रै अलिकति कठिन हुन्छ कि भन्ने हो होइन। तर के
उकालो सुकालो छैन होला, तेर्सै तेर्सै होला जस्तो लाग्छ मलाई।
म्याप हेर्दै जानुपर्छ। भरे आउँदा चाहिँ बसमा लिएर आऊ है, फेरि
आउँदा चाहिँ बसमा आउने।
गाह्रो हुन्छ फेरि।
वेदरले चाहिँ एकदमै च्यालेन्ज दिइरहेको छ कि आज, एकदमै गुड छैन होइन, भुइँसो लागिरहेछ, पानी पनि सिप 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 पर्दैछ होइन।
लकडाउन फेरि है। यतिको पानी त पचाइन्छ होला बुढा।
पानी त अब यतिको त पऱ्यो भने त पचाइन्छ होइन, योभन्दा ठुलो पऱ्यो भने चाहिँ बिजोग बनाउँछ क्या। छाता पनि छैन, केही पनि छैन होइन। अब बाटो पनि नयाँ होइन, देखिएको छैन।
अनि अघि त
बाटो देखिएको भए चाहिँ अब यो बाटो यता यता पुग्छ भने थाहा हुन्थ्यो। अब पत्ता लाग्ने ठाउँमा छैन, हुँदैन होला।
पानी त देखाएको थिएन, र पनि सिमसिम त पर्दैछ।
यस्तो छ बाटो फेरि भित्रभित्र आएको चोर बाटो,
चोर बाटो अरे।
चिप्लो छ है। स्टेप पनि रहेछ भरे
अँ, यहाँ पक्र्ने पनि रहेछ नि त,
चिप्लोलाई।
भन्नु सकिँदैन पो। अघिदेखि लेउ लागिरहेछ पत्ताहरू त।
हामी हिँडेको चाहिँ लगभग आधी घन्टा जस्तो भयो होला है, छैन अलिक बढी भयो होला होइन।
बढी भइसक्यो बुढा।
2 घन्टा 25 मिनटमा पुगिँदैन।
आधी घन्टा हिँडेर पनि 2 घन्टा 25 मिनट देखाएको छ अहिले। के गर्नु 2 घन्टा 25 मिनट, 3 घन्टै भन्नु तर हिँडिन्छ, अरू बेला पनि त हिँडिन्थ्यो नि, तर अलिक कम्ती हिँडिन्थ्यो। आज चाहिँ निकै हेर्नु हाम्रो
हामी चाहिँ फेरि अर्को बाटो निस्केको छौँ, रोड होइन। अब यो रोड हुँदै हुँदै हामी पर जान्छौँ, परबाट चाहिँ यता राइट लाग्नेछौँ होइन। यहाँनिर पब्लिक फुटपाथ ल्याम्बोन भ्याली वे भनेर चाहिँ लेखाएको छ होइन।
झर्ने
त्यहाँबाट परबाट चाहिँ उयो छ फुटपाथ, त्यहाँबाट हामी फेरि फुटपाथमा कन्टिन्यू गर्छौँ।
बिस्तारै गयो।
भनी रहेछ यहाँ।
रिभर कटेज हनी राखिदिएको रहेछ होइन। यो चाहिँ अब पैसा तिर्ने, पैसा राखिदिने अनि लगेर जाने रहेछ।
6 पाउन्ड अरे, 6 पाउन्ड अरे एउटालाई। कति महँगो हौ अनि एउटा 6 पाउन्ड अरे।
कति? अनि अर्ग्यानिक हो नि त, यहीँ बनाएको रहेछ, त्यही भएर चाहिँ एकदम अर्ग्यानिक।
यहीँबाट हो? ए अस्ति खेलेको यहीँबाट त हो।
पुरा स्ट्रेट जान्छ अब हामी। ल साथीहरू, बाटो चाहिँ यस्तो झुर रहेछ यार, हिलो हिलो होइन त, यो त जोतेको जस्तै।
आम्मामामा जुत्ता त अनि
कसरी जाने होला यस्तो? जुत्ता फाँक हुने भयो त,
राम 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 राम, कस्तो बाटो ल्यायो ल्यायो बुढाले।
फर्क्यौँ क्या हो? के गर्नु त, म कहिले आएको हो थाहा हुन्छ मलाई। खेतबारी पाएको रहेछ, रमाइलो भइरहेछ नि है। लगभग हामी हिँडेको छ
पसिनाले लुत्रुक्क भिज्छ।
कति, एक घन्टा नागो,
एक घन्टा बढी भइसक्यो, 1.5 घन्टा भइसक्यो।
एक घन्टा डेढ घन्टा कति भयो है। पसिनाले लुत्रुक्कै भिजेको छ। जस वेदर चाहिँ अलिकति शीतल पनि छ आज होइन, पानी पनि सिमसिम पर्दैछ, घाम चाहिँ लागेको छैन, र पनि पसिना चाहिँ एकदम भित्र आइरहेछ। अब त लगभग हामी एक डेढ घन्टामा त पुग्छौँ होला हाम्रो डेस्टिनेसन होइन त।
1.5 घन्टा अब पुगेन भने फेरि गाडी भेट्दैन।
पुगेन भने चाहिँ फेरि गाडी छुट्छ होइन हाम्रो। फेरि गाडी छुटेपछि चाहिँ फेरि दुई दुई घन्टा मात्रै गाडी पाउँछ क्या। हाम्रो चाहिँ एकदमै भित्र कन्ट्री साइड भित्र भित्र भएको कारणले गर्दाखेरि चाहिँ दुई दुई घन्टा मात्रै गाडी चल्छ। एउटा गाडी छुटेपछि 2 घन्टा फेरि पर्खिनुपर्छ। बोर्डहरू चाहिँ एकदम हेर्नु जरुरी हुन्छ कि, फेरि प्राइभेट प्रपर्टीमा छिर्यो भने। उहाँ छ तिनतिर छ जस्तो छ फुटपाथ होइन, public footpath, public footpath, public footpath.
कता जाने अब?
हामी त जाउँ त। कहाँ पुग्ने है?
गाडी पो भेटिन्छ कि भेटिँदैन हौ।
हल्का उकालो आयो, गलै छैन नि। Good good good. अहिले तिमी पनि पर्फेक्ट भइसकेको छ,
हिँड्नु परेन त।
जुम्बा गरेर गरेर भयो पनि। यो जुम्बाको दाइ हो, तुम्बा हो, हिँडाइ खतरा हुन्छ नि त। उता रहेछ बोर्ड, यता यता यता
हुन्छ जाँदैछ नि त।
त्यता होइन, यता प्राइभेट हो त्यता। बाटो चाहिँ खासै राम्रो लागेन मलाई चाहिँ, एक्सपेक्ट गरेको चाहिँ होइन। अलिक जङ्गल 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 होला, अलिक मजाको डाँडा काँडा पनि छ होला भनेको त तेर्सै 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 तेर्सो त तेर्सै तेर्सो त हिँड्नु मजा आउँदैन नि अलिक होइन।
डाँडा काँडा
जङ्गलहरू अलिक ठुल्ठुलो डाँडा काँडाहरू अलिक भएको भए चाहिँ दामी हुन्थ्यो है। हेरौँ न बाटो सबै तेर्सै तेर्सो क्या, के मजा आउँछ तेर्सो बाटो हिँड्नु है। डाँडा काँडा उकाली ओह्राली जङ्गल भिराली खोला नाला भएको दामी हुन्छ त्यो। तेर्सै तेर्सो 2-2.5 घन्टा भयो हिँडेको, तेर्सै तेर्सो। बाटो खासै राम्रो लागेन मलाई। अरूको घरको आँगनमा पाइपो के
होइन।
हो त नि यार। छ बाटो डेड स्लो रे। अहिले चाहिँ बाटो आएछ राम्रो, रोड
यस्तो राम्रै हो।
पिच रोड भएको ठाउँ कस्तो दामी ठाउँ है, कति सफा क्या।
यो चाहिँ माथि ठुल्ठुलो बाँस देख्छु न।
त्यो बाँसको
यो होला क्या बेड।
त्यो हाम्रोतिर छ नि त्यस्तै होला।
बेड हो क्या यो। यस्तो चाहिँ अब त्यो हाम्रो साउथ नेपालमा पहाडी ठाउँहरू चाहिँ बनाउँछ नि बेडको टोक्रो, बेडको कुर्सीहरू त्यस्तोहरू क्या होला।
कस्तो दामी ठाउँ आइपुग्यो। थिएटर यो चाहिँ होइन, थिएटर छ ऊ त्यहाँनिर, वाटर मिल थिएटर भन्ने। अब हामी आइपुगेको छौँ। घरहरू कस्तो राम्रो खोला जस्तो सफा बगिरहेको रहेछ।
सिमे साग देख्दाखेरि चाहिँ खाउँ खाउँ लाग्ने अहिले चाहिँ हेर हातमा अल्छी हुँदा चाहिँ हेर्नु मन लाग्छ।
उता जाउँ न सिधै। यो उता कहाँबाट आउँछ
एकचोटि म्याप हेर्नु न।
फोन गर्ने कसैलाई?
हो।
उता फोन गरेर फोनको बुथ पनि रहेछ। अब चाहिँ फेरि रोडै रोड। गाडी वेट वेट वेट। ए होइन, बाँस पो रहेछ।
खोइ ए हो भन्नु।
मलाई गाडी सरेर आयो जस्तो लाग्यो। खोला कस्तो मजाको घर पनि कस्तो दामी रहेछ त भित्र। ल हामी चाहिँ फेरि बाटो छोडेर जङ्गलतिर छिर्यौँ है। हामी त कहाँ आइपुग्यौँ? पुल मुनि बाटो आइपुग्यौँ त, डेन्जर बाटो।
के देख्ने बाटो आउनु छ?
होला त्यो निभाउनु एक्जिट गरौँ न।
एकछिन, अहिले कता भन्दैछु क्या, चक्लेट खाएको
के यहाँ मोटरवे हो कि के हो? गाडी यस्तो बिजी छ त्यहाँ।
हो। काम पो हो र।
खोइ अहिले न मैले हेरेको बाटो कहाँबाट थाहा छ मलाई। कता देखाएको छ?
यता लेफ्ट लेफ्ट।
लेफ्ट। पब्लिक फुटपाथ भनेको छ नि त बोर्ड। अलिकति भित्रभित्र आइपुग्यो हामी।
मैले बन्द गर्छु है।
कति घन्टा देखाएको छ? 46 मिनट। ल मात्र 46 मिनट अरे। अब चाहिँ डेस्टिनेसन आउनु। हामी चाहिँ म्याप हेर्दै जाँदैछौँ, गुगल म्याप होइन। बाटो अलिकति थाहा नभएर त्यतै हो देखाएको। म्यापको सहायता लिँदै हिँड्दैछौँ हामी चाहिँ। ए यता गल्फ थाहा भयो यार मलाई। यो गल्फ क्या, गल्फको उ त्यो के।
ए ए
हामी आउनु चाहिँ आएको छैनौँ होइन यहाँनिर, तर यहाँनिर गल्फ खेल्ने ठाउँ।
हो।
गिफ्ट
निभाउँदा निभाउँदा।
अब त भयो कि पब्लिक फुटपाथ। यहाँबाट गल्फ कोर्स
ए कहाँ आइपुग्यो, मलाई पनि थाहा भयो।
थाहा भयो अब चाहिँ। लगभग अब हामी चाहिँ न्युबरी टाउनतर्फ आइपुग्नु लाग्यौँ। एकदम बिजी रोडतिर आइपुग्यौँ है। राउन्ड बोर्ड ठुलो छ यहाँनिर, ट्याक्कैसँगले यहाँ चाहिँ वाइट रोड छ होइन। अब यहाँबाट चाहिँ हामी लगभग बस स्टप चाहिँ 15-20 मिनटमा पुगिन्छ होला। बजार है। अरूभन्दा पनि गाडी छुट्छ भन्ने डर भयो क्या। गाडी चाहिँ 2-2 घन्टामा पाउँछ, त्यही भएर चाहिँ गाडी छुट्छ भनेर चाहिँ हामी अहिले एकदम स्पिड हान्दैछौँ होइन। अब चाहिँ लगभग चाहिँ हामी त्यहाँ त 10-15 मिनटमा त पुग्नु सक्यो जस्तो लाग्दैछ मलाई बस स्टप होइन। अब हेरौँ, पब रहेछ एउटा बियर तानिदिउँ कि
भोक लाग्यो यार।
खाजा साजा खाएर गयो भने त भरे कि त 3 बजीको गाडीमा जानु पऱ्यो। बल्ल चाहिँ हामी चाहिँ टाउन सेन्टर न्युबरीको आइपुग्यौँ है। यताभित्र चाहिँ टाउन सेन्टर हो न्युबरीको। अनि यता लेफ्ट साइडमा चाहिँ एउटा हाम्रो नेपाली गोर्खा सिफ भन्ने रेस्टुरेन्ट छ है। खुलै रहेछ, गोर्खा सिफ खाना चाहिँ खाँदैन।
है त। हामी यहाँ बस पार्क हिमालय गाडी 32 नम्बरमा अथवा 9 नम्बर, 4 नम्बर गाडी हो हाम्रो गाडी, 4 नम्बर। यता यता यतै हामी जाने चाहिँ 4 नम्बरको ल्याम्बोन सी 7 मिनट बाँकी रहेछ।
आयो।
4 नम्बर हो त्यो,
7 नम्बर हो।
7 नम्बर होइन हौ, 4 नम्बर।
अनि सीमा त अनि त्यही त आयो त अनि गाडी।
अब त्यो अर्कै आएको होला नि त, त्यो जान्छ होला फेरि आउँछ होला होइन। कसो भयो आज भेडे? भोक लाग्यो भने नि सपिङ गर्ने भने त्यहाँदेखि यस्तो हिँडाइ पछाडि भरे फेरि गाडी भेट्दैन के सपिङ न भोक लेखेर पड्किरहेको। हालत चाहिँ यस्तो भएछ है। खै तिम्रो? ल हाम्रो गाडी चाहिँ आए जस्तो छ होइन, ल्याम्बोन जाने।
कार्ड
यहाँ चढ्छु।
पर्ने रहेछ नि त।
आज चाहिँ हामीले चाहिँ होइन वल्सर पार्कबाट फर्स्ट टाइम हामीले गाडी चढेको होइन, मैले पनि बस चाहिँ फर्स्ट टाइम चढेको न्युबेरीमा।
फर्स्ट टाइम गाडी चढेको
आज चाहिँ फ्री टिकट अरे क्या, अचम्म लाग्यो। कार्ड तिर्नु खोजेको होइन, यो चाहिँ भिडियो गर्नु पाइएन होइन। यहाँ यस्तो फ्री जिरो, आम्मा लक्की रहेछ नि त हामी त। यस्तो बेला चाहिँ हामी चाहिँ हिँडेछौँ त है, कस्तो लक्कीको बेला क्या है। जिरो पैसा, आज शनिबार फ्री, अचम्म भयो नि त है त्यो त। खोल्यो कहाँ सुतेको, सुत्यो भने हिँडेको मतलब भएन नि क्या।
A few moments later.
ल साथीहरू, हामी चाहिँ अहिले अब हाम्रो निवास आइपुग्यौँ है। यस आजको यात्रा एकदम दामी भयो, एकदम मजा आयो। पानी चाहिँ अहिले चाहिँ पर्न थाल्यो अलिक मजाले नै होइन। यस अघि चाहिँ अलिक सिमसिम परेको थियो होइन। यस आज एकदम मजा आयो। हामी कति पाइला हिँड्छौँ जम्मा टोटल
15,168।
मात्रै 15,168 पाइला मात्रै हिँडेछौँ आज पनि हामी होइन, मात्रै है। तर मलाई खासै हिँडे जस्तो पनि लागेन आज त होइन। जस तर आउँदाखेरि चाहिँ गाडीमा चाहिँ होइन एकदम मजा आयो। फ्री रहेछ आज फेरि होइन। हामी चाहिँ लक्की भएछौँ होइन, लक्की पिपुल है हामी। कस्तो छ नि अब फ्रीमा आइयो गाडीमा हेर्नु नि। भन्दै यदि तपाईँहरूलाई आजको भिडियो मन परेमा भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, अनि नयाँ जोडिनु भएको छ भने च्यानललाई पनि सब्सक्राइब गर्न नभुलिदिनु होला भन्दै हामी तपाईँलाई अर्को भिडियोमा भेट्ने बाचाको साथ आजलाई बाई भन्न चाहन्छौँ। Bye bye, take care.